के छ गाइसहरू खबर? सन्चै होला नि त सबैजना? म पनि सन्चै छु। धेरै पछाडि आज फेरि केही हल्का भ्लग बनाइदिउँ भनेर चाहिँ म इलामतिर जाँदैछु बाइक राइड गर्दै, र तपाईँहरूलाई पनि यसो इन्टरटेनमेन्ट दिउँ भनेर। के छ त खबरहरू, सबै ठिकै होला नि त? म पनि धेरै समय भयो अब भ्लगिङहरू नगरेको, र आज फेरि सानो भ्लग बनाउँ भनेर चाहिँ आइसकेको छु। र सपोर्ट गर्नुहोला, माया गर्नुहोला, लाइक सब्सक्राइब गरिदिनु होला। चिसो छ, एकदम धेरै चिसो रहेछ। अब फेरि यहाँ एकछिन रोकेर चाहिँ म फेरि जाँदैछु र तपाईँहरूलाई म जहाँ पुगे पनि सबै भनिहाल्छु, देखाइहाल्छु। रमाइलो इलाम, रमाइलो डाँडाकाँडा कस्तो लाग्यो त तपाईँहरूलाई? चिसो चाहिँ धेरै छ गाइजहरू, एकदमै चिसो छ। हेलो एभ्रिवान, म चाहिँ अहिले पाहाडतिर लाग्दैछु र म जहाँ पुग्छु, जहाँ रोकिन्छु, जहाँ हिँड्छु, जहाँ बस्छु, तपाईँहरू सबैलाई म भिडियो मार्फत देखाइहाल्छु। कन्याम आइपुगेँ र कन्यामको यो ठाउँ चाहिँ ओभरै दामी लाग्छ, हेर्दा पनि आनन्द आउने खालको छ यो ठाउँ। तपाईँहरूलाई पनि यो ठाउँ हेर्दा एकदम रमाइलो लाग्छ होला। यहाँ चाहिँ हावा चाहिँ एकदमै अत्याधिक हावा चल्छ है यो ठाउँमा। बाइकहरू कुदाउनु पनि एकदम गाह्रो हुन्छ, बाइकै लडाउँछ कि भनेको जस्तो हावा आउँछ यहाँनिर। र यो ठाउँ चाहिँ एकदम रमाइलो छ, हेर्दाखेरि आनन्द, मन शान्ति हुने खालके। र गाइजहरू यहाँनिर अब दोकानहरू पसलहरू पनि धेरै भइसकेको छ। कन्यामबाट देखिने हरियो चिया बगान, पारी पहाड, माथि निलो आकाश, अति नै सुन्दर छ यो दृश्य। सायद जो कसैले पनि हेर्दा अति नै मन पराउँछ र त्यसै गरेर यो ठाउँ धेरै जाने गर्छ मान्छेहरू। धेरै धेरै यहाँनिर गएर फोटो खिच्ने, टिकटक बनाउने यस्ता कुराहरू धेरै नै भइरहन्छ।
आइपुगेँ। आज शनिबार, धेरै भिडभाड रहेछ कन्याम। स्टुडेन्टहरूको पनि धेरै भिडभाड देखेँ र अरू घुम्न आउने यात्रुहरूको पनि धेरै भिडभाड, रमाइलो कन्याम। प्राय प्राय सधैँ यस्तै देखिन्छ कन्याम र एकदम सुन्दर ठाउँ छ घुम्नका लागि, फोटो खिच्नका लागि, टिकटक बनाउनका लागि। र यो कुरा त भनिराख्नु पर्दैन, सबैलाई थाहा छ। यहाँ आएर धेरै रमाउने गर्छ मान्छेहरू। सबैले मन पराएको एकमात्र कन्याम यस्तो छ, हेर्नुहोला। र सबैजना पुगेकै ठाउँ हो, तर पनि मैले एक झलक चाहिँ तपाईँहरूलाई देखाइदिएको। कन्याम चिसो ठाउँको राम्री बहिनी, गोरो गालामा रातो रातो खुन जमिराखेको गाला कति राम्री देखेको, छुर्पी बेच्दै उहाँले कस्टमरहरूलाई छुर्पी लानुहोस् छुर्पी लानुहोस् भन्दै छुर्पी बेचिरहेको। र एकछिन गएर गफगाफ गरायो हो बहिनीसँग, अनि 100 रुपियाँको छुर्पी पनि किने। यस्तै छ कन्यामको अवस्था। अब मैले यो भनिराख्नु पर्दैन, तपाईँहरूलाई थाहा भएकै कुरा हो। कन्याम के कस्तो छ, त्यहाँ के पाइन्छ, के के छ, कहाँ कहाँ के के बेच्छन् भन्ने कुरा सबै थाहा नै छ तपाईँहरूलाई। र यतातिर फेरि मान्छेको भिडभाड, घोडा चढ्नेको, टिकटक बनाउनेको। कन्याम यस्तै हो, सबै घुम्न जान्छ, रमाइलो गर्छ। मलाई पनि एकदम मजा लाग्छ यो ठाउँ। यहाँ पुगेपछि आनन्द फिल लाग्छ। हेलो एभ्रिवान, म फिकल आइपुगेँ। अब फिकलबाट इलामतिर लाग्दैछु। यो फिकल बजारभन्दा अलिक वरतिर हो, नगरपालिका फिकलको। ओभर चिल भाइब्स देखेर चाहिँ यहाँ मैले भिडियो लिएको। त्यो घर पनि दामी रहेछ र यहाँ चाहिँ मन्दिर पनि रहेछ। यो चाहिँ on the way to Ilam. Hello everyone, on the way to Ilam. यहाँ चाहिँ अर्किड हाउस देखेर मैले यहाँ भिडियो लिइरहेको छु। र यो फुलेको orchid only 4,000 price. र यहाँ भेराइटिजहरू पनि धेरै रहेछ। यो पनि फुल्न फुल्न लागेको रहेछ। हेलो गाइजहरू, म चाहिँ इलाम आइपुग्नु लागेँ। अब यहाँबाट लगभग 21 किलोमिटर रहेछ। र म चाहिँ अहिले यहाँ आएर एकछिन हल्का रेस्ट गरिरहेको छु। आमामा, मुजी ओभर जाडो छ यार माथिने यहाँनिर। थत्, मुजी कस्तो जाडो यार, हामी त नसक्ने रहेछ यहाँनिर, एकदम जाडो छ। र अब म चाहिँ इलामतिर आइपुग्नु लागेको छु। तर वातावरण चाहिँ ओभरै दामी यहाँको, हल्का घाम पनि लागेको छ, तर चिसो ओभर, घुँडाहरू कटकटी खाइरहेछ अनि खुट्टाहरू पनि पुरा दुखिरहेछ चिसोले।
ल गाइजहरू, अहिले फेरि भेटौँला। हेलो गाइजहरू, यो पारी देखेको चाहिँ इलाम बजार।
जति लाग्छ होला।
यो माइखोला पुल।
हजुर भाइ।
यहाँ चाहिँ पहिरो गएर अलिअलि बाटो बिग्रेको रहेछ। हजुर, कहाँको? हेलो एभ्रिवान, अब म चाहिँ घरतिर फर्किँदैछु र यहाँ तिन घरेमा अहिले सब्जीहरू किनेँ र अँधेरो पनि भइसकेको छ। सब्जीहरू किनेँ र म अहिले अब घरतिर लाग्दैछु। हेलो गाइस, म अहिले फिकलमा छु, कन्याम, र अब म घरतिर फर्किँदैछु। रात धेरै परिसकेको छ र म लागेँ अब।